हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुका निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन। अब यहाँ अलिकति अब यसको चाहिँ रोप्ने, फेरि मर्ने, रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्नेले लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ।
एकछिन।
मलवाला भाइ।
यस्तोमा त ऊ हुन्छ के त हौ, जाग्छ के त हौ। यो बालुवा छ,
यो चाहिँ ठिक जाग्ने ठाउँमा रहेछ यार।
ढुङ्गा छ, यो त बालुवामा रोपे जस्तो हुन्छ होला हौ। अब हामी रोप्छौँ, अर्कोले आएर उखालिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको होइन? त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर, उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पर्यो नि।
हामी अघि सँगै तलै देखिन्छौँ हजुर, यहाँ मात्र भेट्नु त भएन। हस्, धन्यवाद हजुर।
यो बाटो होइन के, यो बाटो यो पल्लो बाटो
यो कसले खनेको यो यहीँ यस्तो त हुँदैन त हौ।
बाक्लो बाक्लो
त्यो बाक्लो भयो,
यो बिरुवालाई बाक्लो भएर फेरि केही फरक पर्दैन है। यो त सानो फुल टाइपको मात्रै हो।
कुन चाहिँ
अलिकति ब्याक सारिदिनु भयो हुन्थ्यो।
यो त किम्बु यिनीहरूलाई अलिक फरक छ।
किम्बु हो, यो त किम्बु हो। त्यो जमुनालाई चाहिँ अलिक फरक पर्छ। त यो निकालिदिउँ न त पल्लोलाई, यो कसले राख्नु भएको उता
खोइ ऊहरू ल्याएन यसो चाहिँ ऊ
फेरि यो यहाँ लाउँदा हुन्छ।
मल आउँदैछ।
होइन, हँसियाहरू यसो चाहिँ केहीहरू छैन, गैँतीहरू नत्र गरिहाल्नुपर्छ।
पछि यो बाक्लो देखिन्छ होइन, सार्नुपर्ने स्थिति हुन्छ क्या यस्तो चाहिँ।
खोइ ल्याउनु।
गाडी आइपुग्छ र यहाँ
हुन्छ नि। ए बिरुवा टेक्यो है मित्रहरू, पाप लाग्छ है।
मित्रहरू, यो मेरो बिरुवालाई नरोप्नु। यहाँ पनि त हुन्छ नि।
उपमेयरज्यूलाई नि यहाँ बोलाउनु न।
खै मल त कता गयो?
उपमेयरज्यू
खालको बिरुवा चोइस परेछ।
तपाईँहरूको एउटै हुन्छ नि त।
थोरै पछाडि
ल है म
भाइ भाइ भाइ
यसलाई मलाई बिहा छैन नि,
ल रोपौँ है।
लु
मुस्कुराउने बानी छ रोहितजी।
रोप्नु पऱ्यो नि त होइन, रोपेको छोडो।
गाह्रो छ, गाह्रो।
राम्रो समस्या छ होइन।
मुस्कुराउनु नि टेन्सन न।
उपमेयरज्यू मुख छोपेर के अस्तिमा आउँदैन। एकछिन ल दिदीहरू, तपाईँहरू उहाँहरूले उयो गर्नुहुन्छ नि ल।
मल आउँदैछ,
मल आउँदै गरेको
हजुर सर।
अलिकति ऊ भयो क्या।
जानु न, जानु न।
को आएको हिजो चाहिँ को आउनु भएको थियो?
भाइ मल भाइ यही हुन्छ।
एकछिन।
मलवाला भाइ।
यस्तोमा त ऊ हुन्छ के त हौ, जाग्छ के त हौ। यो बालुवा छ,
यो चाहिँ ठिक जाग्ने ठाउँमा रहेछ यार।
ढुङ्गा छ, यो त बालुवामा रोपे जस्तो हुन्छ होला हौ।
अब पापी र अधर्मी
जाग्छ के त भन्ने कुरा हो,
पापीहरूको उम्रिँदैन,
पापीहरू चाहिँ उम्रिँदैन अरे।
पापीहरूको धर्म
मल ल्याउने
जाग्छ के त भन्ने हो। यो त फेरि
मित्रहरू मल यता पनि यसो मल ल्याउनु त ए भाइ ए मल ल्याएर
मैले मल लिएँ ल, अलिकति दिँदा हुन्छ।
एक केजी हो नि।
पहिला मुनि लाउँछ राम्रो। ल मैले लाएँ ल।
ए उता
यो चाहिँ पछि ठुलो
त्यहाँ चाहिँ मल
चिन्ह पनि लाउनु पर्यो।
अलिकति माथिबाट
उपमेयर साहबले
मेयरज्यू यता पनि हेरिदिनुहोस् त एकचोटि।
यता पनि हेर ल मलाई, तिमी
उपमेयरज्यू।
चाहिँ मलाई
हेर्दैछु हेर्नुहोस्।
माटो रहेछ है, बालुवामा रोपे जस्तो।
ल मेरो ठाउँ त लगिसक्नु
भयो। संरक्षणको विषयमा
यो खाली खाल्टोमा हाल्नुपर्छ ल।
भाइ, यहाँ मल अँ मेरो साथी।
कन्ट्याक्ट गर्नुपर्छ
संरक्षणको लागि चाहिँ कस्तो योजना ल्याउनु भएको छ के?
अब यो संरक्षणको लागि चाहिँ अब हामी आफैले गर्ने हो होइन। अब तार घेरा लाउनुपर्छ भन्ने मैले अघि पनि भनेको छु छन चाहिँ, तर अब तार घेरा लाउनुभन्दा पहिला चाहिँ अब हाम्रो यो अलिकति स्पष्ट सीमाङ्कन, जलाधार कति कति निजी भन्ने कुरा छ। अब यो भेग त अब उनी भइहाल्यो होइन। अब यो आजको कुराको यो संरक्षणको लागि चाहिँ अब हामी एक खानेपानीकै साथीहरू पनि यहाँ बस्छन्, विशेष गरी यो चौपाया चराउने होइन, यो बाख्रा चराउने चाहिँ नि गाई भैँसी चराउने भन्ने एउटा गतिविधिले गर्दाखेरि चाहिँ हाम्रो यो अब अलिक सुरक्षित नहोला कि भन्ने हो। हामी अनुगमन गर्छौँ।
ठ्याक्कै यो के थियो भने नि, आजभन्दा यो
म आफै पनि आउँछु
कोभिड पेन्डामिकभन्दा अगाडि चाहिँ यही ठाउँमा वृक्षारोपण गरिएको थियो वातावरण दिवसको दिन। फेरि यहीँ गरेको थियो, सायद डोबहरू पनि यिनै हुन् कि होइन, तपाईँ हुनुहुन्न, रोटरीबाट गर्नुभएको थियो उहाँहरूले।
यहीँ। ए हो,
फेरि अब ती बिरुवाहरू एउटा पनि देखिँदैन छैन,
अनि कुनै जागेका छन् होइन?
बिरुवाहरू देखिँदैन। अब फेरि यसरी सधैँ आएर रोप्ने अनि नगर्ने।
होइन, यस्तो हुँदैन। अब हामी उ गर्छौँ। कता गयो हाम्रो नगर प्रहरी साथीहरू?
यो संरक्षणको लागि चाहिँ तपाईँले के नगरपालिकाबाटै
यसो आइरहनु पर्छ। अब यस्तो छ, यसमा चाहिँ के छ भने नि, अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको होइन? त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर, उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पऱ्यो क्या। अब हामी यहाँ रोप्छौँ, अर्कोले आएर चाहिँ नि काटिदिन्छ अथवा उखेलिदिन्छ अथवा चाहिँ नि होइन चौपाया चराएर चाहिँ नष्ट बनाइदिन्छ भने त त्यो राम्रो सन्देश गएन। त्यसले गर्दाखेरि म समुदाय लेभलबाट नै यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मेन कुरा चाहिँ अब हाम्रो तर्फबाट हुने कुरामा त त्यही हो, अब नगर प्रहरी साथीहरू होइन हिँडिराख्नु भएको छ माथि। अब आँपगाछीमा पनि मैले अब पहरा दिन लगाइराखेको छु, एउटा बिटै बनाउनु लागियो, हेर्नुहोस् त्यस्तो छ। आफैले बुझ्दा पनि हुने नि त होइन, त्यहाँ हाम्रो मेन पावर खर्च भइरहेछ हेर्नु न है, र पनि जबरजस्ती गर्नुहुन्छ है, ए बाइकमा जाने अनि हामी त पस्छौँ नुहाउँछौँ भन्ने खालको है। त्यहाँनिर तर धेरै राम्रो काम गरिराख्नु भएको छ नगर प्रहरी साथीहरूले, धन्यवाद भन्न चाहन्छु। अब त्यो खालको अटेरी हामी नबनौँ भन्ने पनि लाग्छ। र हामीले चाहिँ अब यहाँनिर अब केही हामी मेकानिजम लिन्छौँ, अब तारले बार्नुपर्ने या नगर प्रहरीको अनुगमन पठाइराख्नुपर्ने। म त भ्याएको बेला आफै पनि आउँछु, म त उकालो हिँड्ने मान्छे हो कि, हिँड्दै हिँड्दै भेटेर जाउँ त आज। म चाहिँ रेडी छु, त्यसले गर्दा म आफै पनि आइरहन्छु है। गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गरौँ यसको संरक्षण।
हुन्छ।
उहाँ
उपमेयरज्यू, अब आज वृक्षारोपण भयो, तपाईँको यो प्रतिको धारणा के छ होइन? यसलाई जोगाउनको लागि हामीले के गर्नु पर्ला नगरपालिकाको तर्फबाट?
यो वातावरणको चाहिँ नि वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुका निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन।
अब यहाँ अलिकति अब यसको चाहिँ नि रोप्ने फेरि मर्ने रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्नेले लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ भने त्यही हो।
नगरपालिका काउन्सिलबाट हेरेको हुन्छ। अनि सामुदायिक खाली प्लटहरूमा हामी राम्रो प्लानिङ गर्न
बानी हुनुपर्छ हो त।
सामुदायिक वनभित्र नै हरेक सालको बोटमा मरिच चढाइदिने योजना छ हाम्रो। 3 वर्षपछि फल्छ, 30 वर्षमा फलिरहन्छ, मार्केट कहिले पनि डाउन हुँदैन, हाई डिमान्ड।
साह्रो हुन्छ।
होइन, त्यसो रोप्दा त हुन्छ नि। हो, त्यही भएर मैले अघि एउटा टेक्निक प्रयोग गरेँ क्या आफ्नो, होइन। भने चाहिँ मान्छे आउँदैन अरे। त्यसले गर्दाखेरि त्यसरी चाहिँ जाउँ कि भन्ने मलाई लागेको हो।
त्यो खालको अभियान चाहिन्छ।
चाहिन्छ।
क्षेत्रमा योभन्दा अगाडि पनि धेरै पटक रोपिएको तर त्यो बिरुवा उम्रियो उम्रिएन होइन, त्यसको हो त्यो कसैले वास्तै गर्दैन नि त।
हजुर। हो, र यो एक खालको यो अब यो छ नि, यो प्रजातिको यो अब झार भन्नुपर्छ होइन, झारभन्दा अलिक माथि यो चाहिँ नि के अरे होइन,
हजुर, वनमारा
बनमारा। यो पनि हामीले चाहिँ नि यसले गर्दै हुर्किनु नदिएको जस्तो पनि लाग्छ मलाई चाहिँ कति चाहिँ होइन। अनि यो पनि हटाउनु चाहिँ पर्ने हो मैले देख्दा नि। अब यो त यत्रै हुन्छ, यहाँदेखि उता जाँदैन, तर सबभन्दा धेरै स्पेस चाहिँ यस्तैले लिइराखेको हुन्छ क्या। गोडमेलको खाँचो छ।
बिरुवा चाहिँ कुन कुन प्रजातिको रोप्नुहुन्छ रहेछ?
अब यो बिरुवाको बारेमा चाहिँ मलाई त्यति थाहा छैन।
मन पऱ्यो हो कि? होइन, बिरुवा सतीसाल, जामुन अनि शिरीष।
यो चाहिँ जामुन भन्ने आयो होइन,
कडीर जामुन जामुन
यो जामुन
यो जामुन भन्ने आयो।
जामुन भनेको चाहिँ पछि काठको लागि एकदम
यो सतीसाल हो, यो संरक्षित सूचीको हो यो सतीसाल भनेको चाहिँ।
सती सालको बिरुवा चाहिँ कुन चाहिँ?
यो बच्चा
ए
त्यसरी नै विजय साल पनि सोर्सिङ गरेर गर्न सकिन्छ।
त्यो सती साल
विजय सालको चोपै बेच्दो रहेछ 5-7 हजार रुपियाँ किलो हो, साइटिसमा परेको।
ए हो
लप्पा चन्दन हामी हुर्काइरहेको छौँ, श्रीखण्ड जङ्गल बनाएको छौँ धनकुटामा हो त।
हो हो, त्यस्तो त्यही त अलिकति हो, त्यो खालको कुराहरू चाहिँ हामीले गर्नु।
श्रीखण्डको जङ्गल छ बनिसकेपछि यसरी नै दुईवटा झोला।
सर चाहिँ के वन कार्यालयबाट हो उहाँ? हजुर, वन कार्यालयबाट।
हजुर, म चाहिँ प्राविधिक हो, वन विभागसँग पनि समन्वय गरेर काम गर्दैछु म।
ए ए
उहाँबाट चाहिँ प्राविधिक कुरा लिन चाहिँ
म इन्जिनियर हो, 2002 सालमा पास आउट भएको, 20 वर्ष मात्रै भएको छ इन्जिनियर भएको।
हजुर, ए
हाम्रो अगाडि साथीहरू कहाँदेखि रोप्नुपर्ने रहेछ? यो के छ हाम्रो प्लान, केही छ पहिला?
अब त्यही
भर्खर हिँडे हिँडे हुनुहुन्छ अगाडि पनि।
पहिला त उयो रोपेको थियो, पार्क आयो त्यो।
पार्कमा के तल?
हजुर हजुर, तल रोपेको पर्छ।
गभर्मेन्ट इनिसिएसनमा मात्रै सम्भव हो।
ए अँ भन्नु न, भरिया चाहियो भन्नुभयो।
सबै यहीँ मात्रै रोप्यौँ।
यहाँ रोप्नु।
यहाँ मल हाल्नु
रोकेर चाहिँ नलताउँ
12, 15, 18, 20 साह्रै मिहिनेत गरेको रहेछ कि मेरो।
हो यो हो नि त, अलिक खाल्टो पार्नु अलिक ठुलो छ, त्यसमा चाहिँ भित्र माटो खै त मेरो फोन खै?
लामो भयो कि त्यसलाई चाहिँ ठाडो पार्नु पर्नु है, पर्नु एउटा ऊ पनि बाँध्नुपर्छ अग्लो लामो भयो कि।
खै ल यहाँ हेर्नुहोस् यता। ल यता हेर्नु।
त्यो हल्लिनु हुँदैन, हल्लियो भने सबै खस्छ।
क्यापले अनुहार चाहिँ छेलिहाल्दो रहेछ, को को अनि जमाना अनुसार चल्नु पऱ्यो नि त। पहिले रिल सिकिन्छ, रिल सकिन्छ, अलि कम्ती कम्ती।
यहाँ हुन्छ म बोक्ने मात्रै, म रोप्ने होइन, बोक्ने मात्रै गर्नु। यहाँ आउनु न, यता आउनु न।
अलि एउटा लामो खालको
एउटा बोकेको
धेरै हाल्नु हुँदैन हौ, भयो त्यसरी कहाँ हुन्छ?
माथिबाट गर्नु न, त्यो चाहिँ रोपे जस्तो भयो।
तेरो पनि खिच्दैन त हौ हाम्रोलाई।
यहाँबाट खिचिदेऊ न सर।
ल उता हेर्नुहोस् त सर, उता।
रोपिराख्नुहोस् न, हेरेर खिचेको।
ल ल ल भाइ।
ए होइन है।
यहाँनिर।
त्यहाँ बाँसको रोपेको छ। सरी सर, मोबाइल कसको?
ल उता हेर त अङ्कललाई, अङ्कल हेर ल, उता हेर ल। तिम्रो बिरुवा यो के रोपेको भनिदियो?
के रोपेको बाबु? शिरीष रोपेको।
शिरीष रोपेको छोराले।
रोप त फेरि।
रोप्दियो यस्तो गरिदियो ल।
गर त त्यहाँ बाबाको जस्तै।
ल उता हेर, ल उता हेर, ल उता हेर्नु ल।
ल गुड।
ल अब तिमीले यसलाई माटो हाल्दै गर, हामी अर्को रोप्छौँ है।